विनाशकारी भूकम्पले नेपालभर करिब 5 खर्ब भन्दा बढी क्षति पुर्याएको सरकारी अनुमान छ। क्षति पुगेका घर र सम्पदाहरू पुनर्निर्माणका लागि रकम जुटाउन सरकार विभिन्न योजनाका साथ लागि परेको छ।
जहाँसम्म रिसोर्स जुटाउने कुरो छ, आन्तरिक स्रोत जुटाउने कुरो छ, अब हाम्रो आन्तरिक ऋण एउटा हो। अब कतिपय काममा हामीले बेल्ट टाइटन पनि गर्नु पर्ला, पेट पट सबै कुरो चाहिँ गर्छु मात्रै भनेर भएन। त्यो साधन आन्तरिक स्रोत जुटाउनलाई चाहिँ नि अब नयाँ के के सम्भावनाहरू छन्, करका सम्भावनाहरू छन् छैनन्, त्यसको विश्लेषण गर्छौँ। आगामी बजेटका सन्दर्भमा चाहिँ नि आन्तरिक स्रोत उठाउने, कर सम्बन्धी स्रोत र भएका खर्चहरूमा कहाँ कटौती गर्न सकिन्छ त्यो सम्बन्धी, र साथसाथै आन्तरिक ऋणमा हामीले चाहिँ नि ठुलो आन्तरिक ऋण लिएको छैन, त्यो हिसाबले हामीसँग फिस्कल स्पेस छ।
पुनर्वास तथा पुनर्निर्माणका लागि रकम जुटाउन सरकारले आगामी असारमा प्रमुख दाताहरू सम्मिलित अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भएको छ। भूकम्पले पुर्याएको क्षतिको प्रतिवेदन पनि सोही सम्मेलन मार्फत सार्वजनिक गर्ने तयारी सरकारले गरेको छ। सम्मेलनमा विश्वका विभिन्न मुलुकहरूले सहभागी जनाउनेछन्।
एउटा क्रेडिबल योजना चाहियो, क्रेडिबल कार्यक्रम चाहियो, त्यो कार्यक्रम हामी चाहिँ प्रस्तुत गर्छौँ र त्यसको आधारमा चाहिँ नि मलाई पुरा विश्वास छ हामी डोनरहरूको चाहिँ नि प्लेज सहयोगको वचन प्राप्त गर्छौँ र त्यसपछि विभिन्न आयोजनाहरू, प्रोजेक्टहरूमा हस्ताक्षर हुन्छ र आगामी आर्थिक वर्षदेखि श्रावणदेखि चाहिँ नि एउटा नयाँ नेपाल, एउटा नवनिर्माणको एउटा बाटोमा आत्मविश्वासका साथ, उत्साहका साथ लाग्छ।
त्यसो त विज्ञहरूले आर्थिक स्रोत जुटाउने उपायबारे सरकारलाई सुझाइरहेका छन्। विज्ञहरूका अनुसार सरकारी कोषमा बचत रहेको रकम आन्तरिक ऋण र वैदेशिक ऋण परिचालन गरेमा आर्थिक स्रोतको अभाव हुँदैन। त्यस्तै राष्ट्र बैंक मार्फत 15 देखि 20 वर्ष अवधिको लागि दीर्घकालीन ऋणपत्र जारी गरेर पनि स्रोत जुटाउन सकिन्छ। यसबाहेक पुनर्निर्माणका लागि थप ऋणपत्र पनि जारी गर्न सकिन्छ।
अहिले भइराखेको आन्तरिक स्रोतलाई बढी जोड दिनु पर्यो। बाह्य हिसाबबाट हामीले अनुदानको रूपमा पाउँछौँ भन्दाखेरि त त्यसको कुनै समस्या भएन, तर ऋण कन्सेसनल इन्ट्रेस्टमा ऋण लिने कुरा पनि पछिको जेनेरेसन, यो आजको भोलि सकिँदैन। अब हामीले त यसलाई त यो ऋण त हामीले पछिको जेनेरेसनलाई दिने हो।
अहिले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा भूकम्प पीडितहरूका लागि जम्मा 10 अर्ब 28 करोड 3 लाख 9 हजार 338 रुपैयाँ जम्मा भएको छ। तीमध्ये 8 अर्ब 40 करोड 16 लाख रुपैयाँ गृह मन्त्रालयलाई निकासा दिइसकेको छ। आइतबारसम्म कोषमा 1 अर्ब 62 करोड 67 लाख 9 हजार मात्र बाँकी छ। तर सरकारको ध्यान आर्थिक स्रोत र विकल्प खोज्नतर्फ जान सकेको छैन। अहिले सरकारको कोषमा मात्रै 90 अर्ब रुपैयाँ बचत छ। बैंकिङ क्षेत्रमा 60 अर्ब रुपैयाँ अधिक तरलता छ। राष्ट्र बैंकले मौद्रिक नीति केही खुकुलो बनाउने हो भने यो रकम ऋण लगानी स्वरूप परिचालन गर्न सकिन्छ। त्यस्तै राष्ट्रिय बीमा संस्थान, नेपाल टेलिकम, गुठी संस्थान, बीमा कम्पनी, नेपाली सेना प्रहरीका कल्याणकारी कोषको रकम पनि पुनर्वास तथा पुनर्निर्माणको लागि सरकारले प्रयोग गर्न सकिन्छ। सरकारले विभिन्न कोषका रकम सहुलियतमा ऋण लिएर पनि पुनर्वास र पुनर्निर्माणमा लगाउन सकिन्छ।
यो कुन कुन क्षेत्रमा हामीले अहिले भएको पैसालाई लगानी गर्ने हो र त्यसले पुँजी निर्माण कसरी गर्न सक्छ भन्ने कुरामा अन्तरपार्टी सहमति ल्याउनु पर्यो। तुरुन्तै गर्नुपर्ने कुराको खर्च नहुन सक्ने सम्भावना छ अहिलेको विद्यमान ऐन कानुनले भने यसलाई फास्ट ट्र्याकमा पनि लग्ने, क्याबिनेट डिसिसन गरेर फास्ट ट्र्याकमा लग्न सकियो भने हामीले बाटोघाटो, पुल निर्माण, स्वास्थ्यको लागि इक्विपमेन्टहरू त्यो तुरुन्तै हामी गर्न सक्छौँ। होइन भने त 10 वर्षसम्म गर्न सकिँदैन।
स्वरोजगार कोष, वैदेशिक रोजगार प्रवर्धन बोर्ड, सामाजिक सुरक्षा कोष र नेपाल राष्ट्र बैंकसँग पनि लगानी योग्य ठूलो रकम छ। विशेष परिस्थितिमा सरकारले उनीहरूको रकम पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै ठूलो रकम सञ्चित रहेको सञ्चय कोष र नागरिक लगानी कोषको रकम पनि सरकारले प्रयोग गर्न सक्छ। यसरी विभिन्न सरकारी संस्था र कोषहरूको रकम परिचालन गर्नका लागि समन्वय र नियमन गर्ने निकाय भने सरकारले स्थापना गर्नुपर्ने हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।